안녕하세요। नमस्कार, म हुँ सन्तोष श्रेष्ठ। हामीले केही समय पश्चात भनौँ या अहिले केही समयपछि आएर हामीले चाहिँ विद्यार्थीहरूको गुनासो र नयाँ विद्यार्थीहरूले चाहिँ भाषाका सुरुवाती अवस्थाहरूबाट नै अब उहाँहरूले सिक्न चाहने र अब यस्ता भिडियोहरू बेसिक कुराहरू हामीलाई राखिदिनुहोस् भन्नुभएको कारणले गर्दाखेरि अबको केही दिनहरूमा अब हामीले चाहिँ बेसिक कोरियन अल्फाबेट्सहरूलाई लिएर बेसिक ग्रामरहरूलाई लिएर भिडियो बनाउन गइरहेको छौँ। यहाँहरू सबैजना हाम्रो स्मार्ट कोरियन भाषा ल्याङ्ग्वेज सेन्टरसँग जोडिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। ल, सर्वप्रथम त यहाँहरूलाई कोरियन भाषा अब यसको बारेमा त अब केही कुरा त जान्न परिहाल्यो होइन। यहाँहरूले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि कोरियन भाषामा चाहिँ लिपिहरू अल्फाबेट्सहरूबाट हामीले छौँ कसरी के भइरहेको छ त। जस्तै हेर्नुहोस् न, कुनै पनि देशको भाषा जान्नको लागि सर्वप्रथम त त्यस देशको लिपि वर्णमाला जान्न जरुरी छ होइन त। त्यसै गरी नेपाली भाषामा वर्णमाला भनेर पढे जस्तै कोरियन भाषा पढ्न र लेख्नका लागि सर्वप्रथम कोरियन लिपिको सामान्य इतिहास र कोरियन लिपि जान्न पनि जरुरी छ। कोरियन वर्णमालालाई चाहिँ हाङ्गुल है, हाङ्गुल भनिन्छ। जस्तै हाङ्गुल बन्नुभन्दा अगाडि चाहिँ 15औं शताब्दीसम्म चिनिया लिपि हान्चाको प्रयोग गरिन्थ्यो भन्छ। हेर्नुहोस् है, भनेको अर्थ के त, कोरियन भाषा बस्नुलाई चाहिँ अहिले हाङ्गुल भनेर भनिन्छ जुन लिपिलाई चाहिँ। यो हाङ्गुल बन्नुभन्दा अगाडि चाहिँ पहिला चिनिया अर्थात् चाइनिज लिपिको प्रयोग गर्ने गरिन्दथ्यो। भनेपछि कोरियन भाषाहरूले चाहिँ बोल्ने चाहिँ कोरियन नै भए तापनि लिपि चाहिँ चाइनिज लिपि प्रयोग गर्दथे भन्ने कुरो बुझ्न आइयो त बुझिन्छ। संसारको सबैभन्दा कान्छो भाषा भनेर नै कोरियन भाषा लिपिलाई भन्ने गरिँदछ है, जसलाई साइन्टिफिक वैज्ञानिक भाषा भनेर पनि भनिन्छ। किन भन्दाखेरि संसारको कान्छो र सिक्नलाई सबैभन्दा सहज र एकदम सजिलो एउटा लिपि मध्येमा एउटा कोरियन पनि पर्न आउँछ। ल हेर्नुहोस्, अब बाँकी अझै कुराहरू बुझ्दै जाउँ। यहाँहरूले यहाँ चित्रमा देखिएको राजा सेजोङको प्रतिमा हो। उहाँले नै कोरियन भाषा लिपिको संरचना गर्नुभयो। यहाँ लेखिएको केही कुराहरूलाई एकचोटि हामी वर्णन गर्न गइरहेको छौँ। इस्वी सम्वत 1443मा कोरियाका तत्कालीन राजा सेजोङले भाषाविदहरूलाई छुट्टा छुट्टै भाषा बनाउन लगाएर बेग्लै कोरियन भाषा हुनमिन जङ्गुमको सफलतापूर्ण निर्माण गरे। त्यसपछि इस्वी सम्वत 1446 अक्टोबर 9 तारिकमा राजा सेजोङले यसलाई हानगुल कोरियन लिपि भनी घोषणा गरी देशव्यापी रूपमा लागू गरे। त्यसैले अक्टोबर 9 लाई हाङ्गुल नाल अर्थात् कोरियन लिपि दिवसको रूपमा पनि मनाउने गरिँदछ। यहाँलाई हामीले यो सबै कुरा भनिराख्नुको अवस्था चाहिँ के भन्दा हामीले अब भाषा लिपि संस्कृति सिक्न गइरहेको यसको सुरुवात के कसरी भयो भन्ने कुरा हामीले सुरुबाट नै जान्न जरुरी भएको कारणले गर्दाखेरि यहाँलाई मैले सबै कुराहरू विस्तृत रूपमा भनिरहेको छौँ है त। ल हेर्नुहोस्, हाङ्गुल के भनिन्छ त? हाङ्गुल कोरियन लिपिलाई। कोरियन लिपि अल्फाबेट्स नेपाली भाषामा व्यञ्जन वर्णन र स्वर्ण भए जस्तै कोरियन भाषामा पनि तपाईँको व्यञ्जन र चाहिँ तपाईँको के त स्वर मोम वर्ण हुने गर्दछ। नेपाली भाषामा क देखि ज्ञ सम्म 36 वटा व्यञ्जन वर्ण भए जस्तै कोरियन भाषामा ग देखि च सम्म 19 वटा व्यञ्जन वर्णहरू हुने गर्दछ। विशेष त तपाईँको व्यञ्जनहरू भनेको जम्मा 14 वटा हुन्छन् जुन हामीले मुख्य पढ्ने त्यो 14वटा व्यञ्जनहरूबाट नै तपाईँको छुट्याएर के मिश्रित व्यञ्जन भनेको जस्तै गरी सबै जोडेर जोडिदिँदाखेरि हाम्रो चाहिँ के त 19वटा व्यञ्जन वर्ण हुन्छन् भन्ने कुरो अर्थ बुझिँदछ। त्यस्तै नेपालीमा अदेखि अ सम्म 13वटा स्वर वर्ण भयो, जस्तै कोरियन भाषामा पनि आदेखि ईसम्म, उ ईसम्म चाहिँ 21वटा स्वर वर्ण हुन्छ। यो अर्थात् ऐ भनेर भनिँदछ है। तपाईँको विशेष त स्वरहरू त 10वटा हुने गर्दछ। 10वटा स्वरलाई पनि फेरि मिसाएर मिश्रित स्वर भनेर भनिन्छ। त्यो समेत गरेर 21वटा स्वरहरू छन् भन्ने अर्थ बुझिँदछ है। अब हेरौँ हाङ्गल अल्फाबेट्सको वर्णहरूलाई कसरी विभाजन गरिएको छ त। हेर्नुहोस् है, झाउम भन्छ जसलाई व्यञ्जन वर्ण कन्सोनेन्ट 19वटा व्यञ्जनहरू। त्यसै गरी मौम भन्छ, मौमको अर्थ स्वर, स्वरहरू तपाईँको संयुक्त रूपमा 21वटा हुने गर्दछ। हेर्नुहोस् त, व्यञ्जन वर्ण कन्सोनेन्ट माथि नै उल्लेख गरिसकियो कि कोरियन व्यञ्जन अथवा वर्ण छाउम जम्मा 19वटा हुने गर्दछ। तर यसलाई खिबोन छाउम एकल व्यञ्जन र ख्यप छाउम दोहोरो व्यञ्जन गरी अर्थात् मिश्रित व्यञ्जन भनेर भनिन्छ है। ख्यप छाउम मिश्रित व्यञ्जन गर्ने तपाईँको टोटल कतिवटा हुने गर्दछ, 19वटा हुने गर्दछ भनिएको छ। हेर्नुहोस् है, ल हेरौँ अब अन्य कुराहरू। अब हेर्नुहोस् यहाँनिर तपाईँको व्यञ्जनहरूको कुराहरू आयो। छाउ सबैभन्दा पहिला व्यञ्जनबाटै हामी सुरु गरौँ, कन्सोनेन्ट है। अब तपाईँको सिङ्गल कन्सोनेन्ट एकल व्यञ्जन वर्ण भनिन्छ अनि अर्को छ दोहोरो व्यञ्जन वर्ण डबल कन्सोनेन्ट भनेर तपाईँहरूका दुई तरिकाले आएका छन्। सर्वप्रथम त सिङ्गल कन्सोनेन्ट एकल व्यञ्जनहरूलाई हामी हेर्न गइरहेको छौँ। हेर्नुहोस् है, यहाँ राखिएका खिबोन छाउ एकल व्यञ्जन सिङ्गल कन्सोनेन्टलाई हेरौँ। हेर्नुहोस् है, यहाँ सबैभन्दा यो साइडमा चाहिँ तपाईँको देब्रे साइडतिर हेर्नुहोस् त, यसलाई के भनेको छ त ग। हेर्नुहोस् है, अर्को छ न, यसरी दिएको छ, अरू छ द र र म। यहाँ कतिवटा आएको छ भन्दाखेरि 5वटा व्यञ्जनहरू, अर्को तपाईँको 9वटा बाँकी नै छ। एक एकवटा गरेर बुझ्दै जाउँ हामी है त। सर्वप्रथम त सुरुमा आएका गलाई हेरौँ। यसलाई ग पनि भन्छ, ख पनि भन्छ र क पनि भन्छ। हेर्नुहोस् है, अवस्था हेरिकन यसको उच्चारणहरू फरक फरक हुने तरिकाले हामीले उच्चारण गर्नुपर्ने हुन्छ। उच्चारण विधिहरू छुट्टै छन्। अहिलेका लागि हामीले यसलाई ग भनेर चिनौँ, जसलाई कोरियनहरूले गिया भनेर भनिन्छ अथवा खियक भनेर उच्चारण गर्ने गर्दछ। दोस्रो छ न, यसलाई भनिन्छ न, अर्थात् कोरियन लिपिमा भनिन्छ नियोन। हामीले गिय नियोन भनेर याद गरिराख्नु चाहिँ परेन, यसलाई सर्टकटमा बुझ्दा हुन्छ है। सुरुको के थियो त ग, दोस्रो के थियो त न, त्यसै गरी अर्को तेस्रो आएको छ द। यसलाई दिगुत भन्छ, यसलाई द पनि भन्छ, थ पनि भन्छ, त पनि भन्छ। अवस्था हेरिकन यसका उच्चारणहरू फरक फरक तरिकाले हुने गर्दछ। उच्चारण विधिमा गएर हामीले बुझ्नेछौँ। अहिलेको लागि हामी सुरुका के थियो त ग, न र तेस्रो नम्बरको थियो द। यसलाई हामीले द भनेर सिकौँ वा बुझौँ। त्यसै गरी आयो चौथो नम्बरमा, यसलाई भनिन्छ ल। यसलाई र पनि भन्छ, ल पनि भन्छ। अहिले हामीले यसलाई र भनेर बुझौँ, जसलाई रिउल भनिन्छ। अन्तिममा आएको छ म, यसलाई म भनेर बुझौँ। यसलाई हामीले म्यु भनेर उच्चारण गरिन्छ कोरियन लिपि अनुसार। पाँचवटालाई याद गर्नुहोस् त, ग, न, द र म। के छ त? ग, न, द र म। खियक, नियुन, दिगुत, रियुल, म्यु।
यसलाई यस्तो तरिकाले याद नगरे पनि हुन्छ, हजुरले सिम्पल तरिकाले ग न द र म है, यसरी याद गर्नुहोला। अब अगाडि बढौँ। त्यसै गरी आएको छ यो क्यारेक्टरलाई भन्छ ब है। मैले थोरै साइनहरू चाहिँ दिइरहेको छु, थोरै कलर गरिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई भनिन्छ ब। यसलाई ब पनि भन्छ, फ पनि भन्छ, प पनि भनिन्छ, तर यसलाई अहिले हामीले ब भनेर सिकौँ, जसलाई फ्युक भनेर भनिन्छ। अर्को आएको छ स है, स भनिन्छ, यसलाई सियोत भनिन्छ। अब यो एउटा गोलो हेर्नुहोस् है, यसलाई चाहिँ यो हाम्रो साइलेन्ट भवेल हो, साइलेन्ट व्यञ्जन हो, साइलेन्ट व्यञ्जन अथवा जसको स्वर छैन, तर यसलाई चाहिँ विशेष गरी भवेलसँग आउने बेलामा भवेलको आवाजसँगै जोडेर हामीले यसको उच्चारण गर्ने गर्दछौँ, जसलाई अहिले हामीले अ अथवा ङ भनिन्छ भने अवस्था हेरिकन यसलाई हामीले अ मात्रै भनेर बुझौँ, जसलाई इउ भनिन्छ। त्यसै गरी अर्को आएको छ ज। हेर्नुहोस् है, यसलाई भनिन्छ ज। यहाँहरूले यी शब्दहरू लेख्दाखेरि ज जस्तो छ त्यसरी गरेर सावधानी हुन्छ, अथवा यसलाई लेख्ने छुट्टै अर्को तरिका नि छ। यसो गरेर एउटा तपाईँले यसरी राख्न नि सक्नुहुनेछ ज है, यसलाई ज भनिन्छ। ज पनि भन्छ, छ पनि भन्छ, तर यसलाई हामीले अहिले ज भनेर सिकौँ, जसलाई जिउत भनेर उच्चारण गरिन्छ, जिउत भन्ने गर्दछ। त्यसै गरी त्यसको तल अर्को आएको छ छ है, यसलाई हामीले छ भनेर उच्चारण गर्न सक्नुहुनेछ, छ है, जसलाई छ्युत भनिन्छ। छ लेख्नको लागि पनि त यहाँहरूले अघिको जसरी नै पहिला यो ज लेखे जसरी लेख्नुहोला, ज र माथि यसरी थोरै तर्क तान्यो भने यसरी तरिकाले लेख्न सक्नुहुन्छ। यो त अलिकति तपाईँलाई सजिलो हुन्छ, यसलाई छ भनिन्छ। त्यसै गरी आउँ अझै हामी तल उल्टो एफ जस्तो देखिएको छ, यसलाई भनिन्छ ख। के भनिन्छ त? ख भनिन्छ, अर्थात् ख्युक भनेर उच्चारण गरिँदछ। अहिले हामीले यसलाई ख मात्र भनेर बुझौँ। त्यसै गरी अर्को छ मोटो ई जस्तो देखिन्छ, यसलाई भनिन्छ थ। हेर्नुहोस् है, थियुत भनेर लेखिएको छ। हाम्रो लागि यसलाई थ, जसरी यहाँनिर प्रोनाउन्स भनेर लेखिएको छ त्यही अनुसार मात्रै जाउँ हामीले यसलाई थ भनिन्छ भने अर्को छ झ्यालको खापा जस्तो, हेर्नुहोस् त यहाँनिर हो, यसलाई भनिन्छ ख भनेर उच्चारण गर्ने गरिँदछ भने यसलाई फ्यु भनिन्छ। त त्यसै गरी अर्को अन्तिममा रहेको छ ह। हेर्नुहोस् है, के भनिएको छ त? ह है, यसलाई ह्युत भनिन्छ। हाम्रो 14वटा व्यञ्जन यस प्रकार थिए, याद गर्नुहोला। के के थिए त भन्दाखेरि हेर्नुहोस् है, ग न द र म। के के थियो त? ग न द र म ब स, त्यसै गरी अ ज छ ख थ फ ह है। कसरी आयो त? ग न द र म ब स अ ज छ ख थ फ ह। हेरौँ है, ग न द र म ब स अ ज छ ख थ फ ह। ल, याद गर्ने तरिका 14वटा छ। हेर्नुहोस् है, 14वटामा 7 7वटा गरेर हामीले याद गर्ने। कसरी 7 7वटा पनि 4 3 4 3 गरेर, जस्तै ग न द र म ब स अ ज छ ख थ फ ह है। गीत गा जसरी सिक्ने हो हामीले। ग न द र म ब स अ ज छ ख थ फ ह। ग न द र म ब स अ ज छ ख थ फ ह। जस्तै हामीले ग न द र म ब स अ ज छ ख थ फ ह भन्दाखेरि मनमा नै यसको चित्र पनि कोर्नु पर्यो यहाँहरूले है। ग भन्दा के हुने त? ग न द र भनेर यसै मनमा यसको आकार पनि याद गर्दै तपाईहरुले याद गर्नु पर्ला है। साह्रै सजिलो छ, धेरै गाह्रो छैन है। यसलाई लेख्दै तपाईहरुले कोसिस चाहिँ गर्नु पर्यो है। ल याद गर्नुहोला के के आएको थियो त हाम्रो 14वटा व्यञ्जनहरू, ग न द र म ब स अ ज छ ख थ फ। ल यसरी तपाईहरुलाई मैले धेरै लामो भिडियो त बनाउँदैन है। अहिले सुरुवातको दिनहरुमा मैले एक एकवटा कुराहरू है, आज मैले व्यञ्जनको बारेमा तपाईहरुलाई सिकाएँ, अब भोलि मैले मिश्रित व्यञ्जनको बारेमा सिकाउँछु जुन 5वटा छ। अघि मैले भने व्यञ्जन तपाईहरुको कतिवटा छ, जम्मा 19वटा, 14वटा सिङ्गल कन्सोनेन्ट र 5वटा मिश्रित कन्सोनेन्ट अथवा सिङ्गल कन्सोनेन्ट डबल कन्सोनेन्ट यसो गरेर गरिन्छ। यहाँहरूले यो 14वटा व्यञ्जनलाई चाहिँ याद गर्नुहोला। हवस् त, धन्यवाद। अर्को भिडियोमा चाँडै लिएर आउनेछु, अब भोलि नै आउनेछ। त्यतिन्जेलको लागि 14वटा व्यञ्जन याद गर्नुहोला। खामसाहम्निदा। सँगै भनौँ अन्तिममा ग न द र म ब स अ ज छ ख थ फ ह। 감사합니다.